कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म एउटा महाभारतको एउटा सानो अत्यन्त गहन प्रसङ्ग उल्लेख गरेर कार्यक्रम सुरु गर्न चाहन्छु। महाभारतमा युधिष्ठिरलाई एकचोटि यक्षले प्रश्न गर्छन्, संसारमा सबैभन्दा ठुलो आश्चर्य के हो भनेर सोद्धाखेरि युधिष्ठिरले उत्तर दिन्छन्, प्रतिदिन मानिस मर्छन् तर बाँकी मानिसहरू आफू सधैँ बाँच्छौँ भनी सोच्छन्, जिन्दगी बिताउँछन्, यही नै संसारको सबैभन्दा ठुलो आश्चर्य। यो प्रसङ्ग किन उल्लेख गरेँ भने आजको व्यावसायिक संसारमा पनि धेरै संस्था र नेताहरू यही भ्रममा बाँच्छन् कि उनीहरूको व्यवसाय, उनीहरूको वित्तीय मोडल, उनीहरूको रणनीति सधैँ टिकिरहन्छ। तर परिवर्तन रोकेर रोकिँदैन र जो परिवर्तनसँग चल्न सक्छ उही टिक्छ। आजको सिएफओ कन्फरेन्सको theme Leading Beyond Finance, Shaping the Future पनि यही सन्देश बोक्छ। आदरणीय सहभागी मित्रहरू, नेपाल सरकारले आगामी दशकका लागि राष्ट्रिय प्राथमिकताहरू निर्धारण गरेको छ। तीमध्ये केही प्राथमिकताहरू जस्तै जिडिपी वृद्धि, जिडिपीको ग्रोथ रेट बढाउने, लगानी मैत्री वातावरण सृजना गर्ने, देशमा दुर्गम क्षेत्रसम्म विभिन्न वित्तीय सेवाको पहुँच पुर्याउने, उद्यमशीलतालाई प्रोत्साहन दिँदै रोजगारी सृजना गर्ने, पुँजी बजारको विकास गरी बजारलाई थप पारदर्शी, सुदृढ र विश्वसनीय बनाउने, सुशासन र पारदर्शिता सार्वजनिक र निजी दुवै क्षेत्रमा जवाफदेहिता कायम गर्ने र डिजिटल अर्थतन्त्र यानि कि फिनटेक, डिजिटल पेमेन्ट र ई गभर्नेन्सको विस्तार गर्ने आदि रहेका छन्। यी सबै राष्ट्रिय प्राथमिकताहरू पुरा गर्न एउटै आवश्यकता छ, सक्षम, दूरदर्शी र नैतिक वित्तीय नेतृत्व। र त्यही वित्तीय नेतृत्वको मूर्त स्वरूप भनेकै चिफ फाइनेन्सियल अफिसर हो। सिएफओले संस्थागत तहमा लिने निर्णयहरूले राष्ट्रिय अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पारेको हुन्छ। एउटा ब्याङ्कको सिएफओले लिने निर्णयले हजारौँ उद्यमीहरूको भाग्य निर्धारण गर्न सक्छ। एउटा बिमा कम्पनीको सिएफओले अपनाउने लगानी रणनीतिले लाखौँ नागरिकहरूको भविष्य सुनिश्चित गर्न सक्छ भने एउटा उद्योगको सिएफओले तयार गर्ने वित्तीय योजनाले हजारौँको रोजगारी जोगाउन सक्छ। त्यसैले आज यस कार्यक्रममा छलफल केवल संस्थागत वित्त व्यवस्थापन मात्रमा सीमित नभई नेपालको आर्थिक भविष्य निर्माणसँग प्रत्यक्ष जोडिएको छ। आजको सिएफओको भूमिका कम चुनौतीपूर्ण छैन। बजारको अनिश्चितता, नियामकीय जटिलता, प्रविधिको द्रुत परिवर्तन आदि अवरोधहरू बजारमा रहेका छन्। तर जसले आफ्नो सामर्थ्य चिन्छ, जसले आफ्नो संस्थाको उद्देश्यसँग जोडेर काम गर्छ, उसैले नै ती सबै अवरोधहरू पार गर्न सक्छ। उदाहरणको लागि एनरोनको एउटा नैतिकताको उदाहरण लिन सकिन्छ। एनरोनले नैतिकतालाई बिर्सेर नाफामा मात्र ध्यान दियो, ध्वस्त भयो। एप्पलले सङ्कटमा पनि आफ्नो लक्ष्य नबिर्सिएर काम गर्यो, विश्वकै सफल कम्पनी बन्यो। जेपी मोर्गनले जोखिमलाई सही समयमा पहिचान गर्यो, सङ्कटबाट बलियो भएर निस्कियो। आजको session Role of CFO Beyond the Balance Sheet, the CFO as a Strategic Navigator भन्ने विषयमा हुने प्रस्तुति र छलफलले यही कुरालाई अझ गहिराइमा विश्लेषण गर्नेछ। आदरणीय साथीहरू, आइकानका सदस्यहरू चाहे सरकारी क्षेत्र, ब्याङ्किङ, उद्योग, व्यापार वा प्र्याक्टिस जहाँसुकै आबद्ध भए पनि सबैले नेपालको आर्थिक विकासमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् र खेलेका पनि छन्। महाभारतमा एउटा विदुर भन्ने एउटा पात्र थियो, जो अत्यन्त विवेकशील, नैतिक र दूरदर्शी मन्त्री थिए। उनी राजा धृतराष्ट्रका प्रधानमन्त्री थिए, तर उनले सधैँ सत्य बोल्ने र राज्यको दीर्घकालीन हितका लागि निडर रूपमा आफ्नो मत राख्ने साहस गर्थे। जब दुर्योधनले पाण्डवहरूसँग अन्यायपूर्ण व्यवहार गरिरहेका थिए, विदुरले बारम्बार धृतराष्ट्रलाई सचेत गराउन प्रयास गरेका थिए र भनेका थिए, राजन, अहिलेको लाभका लागि दीर्घकालीन न्याय र धर्मलाई बिर्सिनु हुँदैन। सन् 2001मा अमेरिकाको ऊर्जा क्षेत्रको दिग्गज कम्पनी इनरोनको पतन इतिहासकै सबैभन्दा ठुलो कर्पोरेट घोटालाको रूपमा हेरिन्छ। एनरोनका सिएफओ एन्ड्रु फास्टोले जटिल अफ ब्यालेन्स सिट संरचनाहरू बनाएर अर्बौँ डलरको ऋण र नोक्सानलाई लुकाए। वित्तीय विवरणहरू सतहमा चम्किला देखिन्थे, तर भित्रबाट संस्था खोक्रो थियो। जब सत्य उजागर भयो, एनरोन टाट पल्टियो। 20,000भन्दा बढी कर्मचारीले रोजगारी गुमाए, लाखौँ लगानीकर्ताको बचत स्वाहा भयो। यस घटनाको सन्देश के हो भने एक सिएफओले गर्ने नैतिक वा अनैतिक निर्णयले केवल एउटा संस्था मात्र होइन, हजारौँ परिवारको जीवन, राष्ट्रको पुँजी बजार र समग्र अर्थतन्त्रलाई नै प्रभावित गर्न सक्छ। एनरोनको कथाले यही सिद्ध गर्यो। आजका आइक्यानका सदस्यहरूले यो पाठलाई सधैँ स्मरणमा राख्नुपर्छ। आजको सिएफओले पनि विदुर जस्तै हुनुपर्छ, साहसी, नैतिक र दूरदर्शी। जब बोर्ड या डाइरेक्टरले अल्पकालीन नाफाका लागि दीर्घकालीन जोखिम लिन खोज्छ, सिएफओले विदुर जस्तो आवाज उठाउन सक्नुपर्छ। जब बजारको दबावमा वित्तीय प्रतिवेदनमा हेरफेर गर्ने खालको कुरा आउँछ, सिएफओले आफ्नो नैतिक दृढता कायम राख्न सक्नुपर्छ। यही कारण आजको सेसन 2मा राखिएको एभ्रिथिङ निड्स फाइनेन्सको विषय अत्यन्त सान्दर्भिक छ। वित्त केवल सङ्ख्याको खेल होइन, यो नैतिकता, रणनीति र राष्ट्रिय दायित्वको समग्र अभिव्यक्ति हो। आजको व्यावसायिक संसारमा सिएफओले एक्लै गर्न भने सक्दैन, तथापि उसले सिएफओ मात्र नभएर चिफ कोलाबोरेसन अफिसरको रूपमा IT विभागसँग, एचआर विभागसँग, अपरेसनसँग मिलेर काम गरेमा मात्र संस्थाले आफ्नो पूर्ण क्षमता प्राप्त गर्न सक्छ। आजको प्यानल डिस्कसनमा विभिन्न क्षेत्रका सिएफओहरूको एकसाथ उपस्थिति यही सहकारीको भावनाको प्रतीक हो। प्रतिभा र सिप मात्र पर्याप्त छैन, सही दिशा र सही मूल्यसँग संलग्नता पनि उत्तिकै महत्त्वपूर्ण छ। एउटा सिएफओले आफ्नो वित्तीय दक्षतालाई सधैँ राष्ट्रिय हित, संस्थागत मूल्य र नैतिक सीमाभित्र रहेर प्रयोग गर्नुपर्दछ। आजको लिडरसिप इन्साइट सत्रमा नाबिल ब्याङ्कका सिइओले "The Evolving CFO Mindset from Operation to Strategies" विषयमा दिनुहुने अन्तर्दृष्टिले यही सन्देशलाई झन् स्पष्ट पार्नेछ। आज हामी National Best President Award 2025को उपाधि पनि वितरण गर्दैछौँ। यो पुरस्कार केवल एउटा ट्रफी होइन, यो उन्नत वित्तीय पारदर्शिता, उत्कृष्ट प्रतिवेदन मापदण्ड र संस्थागत जवाफदेहिताको सम्मान हो। आज जुन संस्थाहरूले यो पुरस्कार प्राप्त गर्नेछन्, उनीहरूले नेपालको कर्पोरेट क्षेत्रमा उत्कृष्टताको उदाहरण स्थापित गर्नुहुनेछ र अरू संस्थाहरूले समेत यसबाट प्रेरणा लिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। महाभारतमा गुरु द्रोणाचार्यले एकपटक आफ्ना सबै शिष्यहरूलाई रुखमाथि चराको आँखामा निशाना लगाउनु भन्नुभयो। सबैले चरा, हाँगा, पात, आकाश अनेक कुरा देखे, तर अर्जुनले मात्र एउटा कुरा देखे, चराको आँखा। गुरु द्रोणाचार्यले भन्नुभयो जस्तै, जसले लक्ष्य बाहेक अरू केही देख्दैन, उही सफल हुन्छ। आजको संसारमा पनि यही कुरा लागु हुन्छ। एनरोनले नैतिकतालाई बिर्सिएर नाफामा मात्र ध्यान दियो, ध्वस्त भयो। एप्पलले सङ्कटमा पनि आफ्नो लक्ष्य नबिर्सेर काम गर्यो, विश्वकै सफलतम कम्पनी बन्यो। आजको यस सम्मेलनमा हामी सबैले पनि त्यही एकाग्रता र दृढ सङ्कल्पका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नेछौँ। हाम्रो लक्ष्य स्पष्ट छ, नेपालको वित्तीय नेतृत्वलाई विश्वस्तरीय बनाउने, राष्ट्रिय आर्थिक विकासमा सिएफओहरूको रूपमा कार्यरत हाम्रो संस्थाका सदस्यहरूको भूमिकालाई सुदृढ गर्ने र आइक्यानलाई नेपालको आर्थिक रूपान्तरणको एक अग्रणी संस्थाको रूपमा स्थापित गर्ने। यदि हामीले अर्जुनको जस्तो एकाग्रता र विदुरको जस्तो नैतिक साहस देखाउन सक्यौँ भने नेपालको आर्थिक भविष्य निश्चित रूपमा उज्जवल हुनेछ र यो कार्यक्रमको अभिप्राय नै यही हो। अन्तमा यस सम्मेलनलाई आयोजना गर्नको लागि अथक परिश्रम गर्नुहुने आइक्यानका मेम्बर इन इन्डस्ट्री कमिटीका सम्पूर्ण सदस्यज्यूहरू, सचिवालयका कर्मचारीहरू र आफ्नो बहुमूल्य समय निकालेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। आउनुहोस्, आजको यो कार्यक्रमबाट जति सक्यो हाम्रो आफ्नो क्यापेसिटी बिल्डिङको काम गरौँ र भए गरेका काम कारबाही सिएफओले के कस्तो रोल प्ले गर्न सक्छ, त्यो बारेमा इन्डस्ट्रीमा काम गर्नुभएका दिग्गज अग्रजहरूबाट मन्तव्यहरू सुनौँ र आफ्नो विकास गरौँ भन्दै मेरो सानो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। मुरी मुरी धन्यवाद, नमस्कार।